मान्छे चिनेर मात्रै व्यवहार गर है, फेरि कुटाइ राम्रो भेट्ला नि। कसरी हेरेको घोरी उसले उसको हैसियत हो मलाई घोरेर हेर्ने।
बहिनीले हो, भाइले हो, उसले आफ्नै रियलाइज गरिहाल्छ, छोडिदिनु।
तिम्रो हैसियत हो, हो।
हाम्रै प्रोग्राममा आएर खिचिरहेको छ बहिनीलाई पनि।
दाइ मैले त्यसरी
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई क्लिक गरिदिनुहोस् नयाँ नयाँ भिडियो पाउनको लागि। Thank you so much.
यो ढोकामा बसेर इन्टरभ्यू लिने हो यार।
होइन, मैले होइन, मैले घुरेर हेरेको होइन नि त तपाईँलाई।
उता कुना थिएन। मान्छे चिनेर मात्रै व्यवहार गर है, फेरि कुटाइ राम्रो भेट्ला नि।
ल ल भयो के हो?
दाइ भएको चाहिँ के मैले यहाँ इन्टरभ्यू लिएर आएको थिएँ, दाइ अगाडिबाट हिँड्नु भएछ होइन।
मलाई थाहा हुन्छ, मेरो यो ड्रेस चेन्जिङ रुम हो, मेरो प्रोग्राम हो यो।
होइन शङ्कर, उहाँ बहिनीले भनिसक्नु भयो।
उसले कसरी हेरेको घोरी उसले उसको हैसियत हो मलाई घोरेर हेर्ने।
बहिनीले हो, भाइले हो, उसले आफ्नै रियलाइज गरिहाल्छ, छोडिदिनु।
तिम्रो हैसियत हो, हो।
अब यो कुरा बहिनीले भनिसक्नु भएको छ अघि नै, त्यसो के अरे
तरिका राम्रो भयो है बाबु।
गाह्रो होला नि।
हाम्रै प्रोग्राममा आएर खिचिरहेको छ बहिनीलाई पनि।
दाइ मैले त्यसरी घुरेर हेरेकै छैन तपाईँलाई, अनि बिचबाट आउनुभयो अनि
भयो, ल, छोडिदिनु, ठिक छ, ठिक छ।
घुरेर हेरेको देखेन भनेर भने होइन।
स्वस्तिका बहिनीले अघि
लौ देखेनौ भने मैले तपाईँलाई।
देखेन भने होइन।
लौ
त्यो नखिच्नु है प्लिज हो सिस्टर। त्यो ढोकामा बसेर इन्टरभ्यू लिने हो यार।
होइन, मैले होइन, मैले घुरेर हेरेको होइन नि त तपाईँलाई।
उता कुना थिएन। मान्छे चिनेर मात्रै व्यवहार गर है, फेरि कुटाइ राम्रो भेट्ला नि।
ल ल भयो, के हो?
हजुरहरूले हेरिसक्नुभयो होला यहाँ शंकर विसीले जस्तो प्रतिक्रिया दिएको छ, यो बिल्कुलै राम्रो भने पक्कै पनि होइन। फेरि सुन्न सक्नुहुन्छ हजुरहरू।
कुटाइ राम्रो भेट्ला नि।
कुटाइ राम्रो भेट्ला।
ल ल
हुन त डनहरूले भन्ने नै हो, अलिकति आफू सिनियर पदमा पुगेपछि अलिकति अरूले पनि अब हामी जस्तै दर्शकहरूले नै लाइक गरेरै अलिकति ठुलो बडा भएको हो, अरू त के हुने हो र। आफ्नो ठुलो पोस्टमा पुग्यो भनेर जे पनि बोलिदिने। यहाँ गल्ती शंकर विसीको देखिन्छ एक हिसाबमा हेर्नु पर्दाखेरि। सुन्नु फेरि एकचोटि।
कुटाइ राम्रो भेट्ला नि।
ल ल भयो, के?
दाइ भएको चाहिँ के मैले यहाँ इन्टरभ्यू लिएर आएको थिएँ, दाइ अगाडिबाट हिँड्नु भएछ होइन।
बोलेको स्वर
मलाई थाहा हुन्छ, मेरो यो ड्रेस चेन्जिङ रुम हो, मेरो प्रोग्राम हो यो।
शंकर विसीको ड्रेस चेन्ज गर्ने चाहिँ रुमको अगाडि बसेर इन्टरभ्यू लिएको रहेछ।
शङ्कर, उहाँ बहिनीले भनिसक्नु
हामीले अहिले भिडियोबाट बुझ्न सकेको स्थिति भनेको त्यही छ। अनि त्यो अवस्थामा चाहिँ उसलाई अब उसको इन्टरभ्यू नलिकन अरूको इन्टरभ्यू लिइरहेको छ उसको चेन्जिङ रुममा, रुम नजिक भनौँ, अब रुममै त किन हुन्थ्यो र, रुम नजिक लिएको छ, त्यही बाटो भएर ओहोरदोहोर गर्नुपर्ने छ त्यसमा। त्यही कारणले धेरैभन्दा धेरै रिस उठेको हुनसक्छ, उसको इन्टरभ्यू नलिने अर्काको इन्टरभ्यू लिइरहेको छ, त्यही कारणले होला। अनि जो कसैको पनि आखिरमा त्यही शंकर विसी नै किन नहोस्, अब इन्टरभ्यू लिइरहँदाखेरि बिचबाट कोही पनि क्रस गर्दैन होला, जहाँसम्म लाग्छ, गर्नु पनि हुँदैन होला, किनकि अलिकति बुद्धिजीवी भनेको मान्छेले यस्तो गर्छ नि त, अलिक सेलिब्रिटी भइसकेको मान्छे जो फेमस छ गर्नु हुँदैन। आफ्नै इन्टरभ्यू लिइरहेको भए पनि यस्तो गरेको भए के कस्तो स्थिति हुन्थ्यो, त्यो आफै जानुन्, आफ्नो गल्तीलाई अलिकति सुधार्नतिर लागुन्, ठुल्ठुलो स्वर नगरौँ है। हामीले के भन्ने हो र?
उसले कसरी हेरेको घोरी, उसले उसको हैसियत हो मलाई घोरेर हेर्ने।
हैसियत अहिले कुरा आइरहेको छ हैसियतको, कस्तो हैसियत, कुन हैसियत, के को हैसियत?
तिम्रो हैसियत हो।
शंकर विसी चाहिँ कुन चाहिँ हैसियतको मान्छे हो र अरूलाई अरू सानोतिनो पत्रकार भनेर हेरिरहेको छ, कुन चाहिँ हैसियत रे? हैसियतको कुरा गर्ने हो भने ऊ पनि एकचोटि तलैबाट लेभलबाटै आएको हो, एकचोटि हाई लेभलमा पुगेर एकदम फुल्ली सपोर्ट भएर सबैले फेमस एकैचोटि भएको होइन होला पक्कै पनि। सुन्नु फेरि।
उसले कसरी हेरेको घुरे? उसले उसको हैसियत हो मलाई घुरेर हेर्ने?
बहिनीले हो, भाइले हो, उसले आफ्नै रियलाइज गरिहाल्छ, छोडिदिनु।
तिम्रो हैसियत हो? हो।
अब यो कुरा
हैसियतको कुरा चाहिँ नगरिदिएको भए हुन्थ्यो शंकर विसी ज्यूले चाहिँ। घुरे हेर्न नहुने रे। ओ my God, हुन त उहाँ त सबभन्दा ठुलो, नेपालको त सबभन्दा ठुलो मान्छे त उहीँ हुनुहुन्छ त कहाँ घुरे हेरिदिएको फेरि? गल्ती ऊ आफै गरिरहेको छ।
बहिनीले भनिसक्नु भएको छ अघि नै, त्यसो के अरे तरिका राम्रो
एक हिसाबमा पत्रकारजी भनेको गल्ती देखिन्छ, किन भन्दाखेरि अब यहाँनिर अब उसको चेन्जिङ रुम अगाडि इन्टरभ्यू लिइरहेको छ र अर्को चाहिँ मेन गल्ती
गाह्रो होला नि।
दाइ, मैले त्यसरी घुरेर हेरेकै छैन तपाईँलाई होइन, बिचबाट आउनुभयो अनि
भनेको चाहिँ शङ्कर विसीज्यूको पनि छ, किनकि डाइरेक्टली हामीले हेरिरहेको छौँ, देखिरहेको छौँ।
ल छोडिदिनु, ठिक छ।
घुरेर हेरेको हो अनि
हैसियतको कुरा गर्ने, ठुल्ठुलो बडा गर्ने पिटाइ खालास
जस्तोलाई बहिनीले अघि
देखेन भनेर भने
यताउति कस्तो हेर्ने,
लौ देखेनौ भने मैले तपाईँलाई,
कस्तो हेर्नुपर्ने हो?
लौ।
ठुलो बडा कहाँको बस्यो, कहाँको वरिष्ठ रहेछ फेरि।
त्यो नखिच्नु है प्लिज।
ठुलो बडाको कुरा ठुलै हुन्छ।